अब केही बेर मास्टर बेडरुममा लड्ने, विष लाग्ने, आगलागी, विद्युतीय झट्का, बन्दुकहरू वा हतियारहरू अड्कने, घटिसी लाग्ने वा निसासिने र मौसमी आपतकालको बारेमा केही बेर छलफल गरौँ। मास्टर बेडरुममा लड्नबाट बच्ने तरिकाहरू। हिँड्ने बाटोमा बिजुली बत्ती जडान गर्नुहोस् ताकि तपाईँ राति अल्झिएर अथवा ठोकिएर नलड्नुहोस्। भुइँमा छरिएका सामानहरू प्रत्येक बेलुकी टिप्नुहोस् अथवा यथास्थानमा राख्नुहोस्। धेरैजसो मानिसहरू बेडबाट एक्कासी उता लड्न सक्दछन्। यसरी लड्नबाट जोगिनको लागि बिस्तारो उठेर केही बेर बेडको छेउमा आराम गर्नुहोस्। यदि लडेको अवस्थामा फोन गर्नु परेमा सजिलो होस् भन्नको लागि आफूले भेट्ने ठाउँमा फोन राख्नुहोस्। एरिया रग अथवा चट्टीहरूले सधैँभरि लडाउन सक्दछन्। कडा सतहमा चट्टीको पछाडि पक्रिने वा दुवै छेउमा बिट मारिएको छ कि छैन भनी सधैँभरि यकिन गर्नुहोस्। अब मास्टर बेडरुममा विष लाग्न सक्ने सम्भावनाहरूको बारेमा कुरा गरौँ। औषधि र व्यक्तिगत सरसफाई अथवा श्रृङ्गारका सामानहरू मान्छे र पशुपक्षीका लागि विषालु हुन सक्दछन्। यकिन गर्नुहोस् कि त्यस्ता वस्तुहरू सजिलैसँग भेटिने वा अरू नविषालु सामान्य वस्तु हुन् भनेर नझुक्किउन्। मास्टर बेडरुममा आगलागीबाट बच्ने तरिका। स्मोक अलार्मले सधैँभरि ज्यान जोगाउँदछ। त्यसकारणले प्रत्येक सुत्ने कोठामा एउटा, त्यसको बाहिर एउटा र कम्तीमा एउटा प्रत्येक तल्लामा हुनु आवश्यक मानिएको छ। आगलागीको समयमा कोठाबाट भाग्नको लागि दुईवटा बाटाहरू हुन नितान्त आवश्यक हुन्छ। आगलागीमा प्रत्येक सेकेन्डको धेरै महत्त्व हुन्छ। यसकारणले चुकुल खोल्न सजिलो हुनु धेरै नै आवश्यक छ। सधैँ बेडरुमको ढोका बन्द गरेर सुत्ने गर्नुहोस्। आगलागीमा ढोकाले तपाईलाई धुवाँ र ताप कोठामा छिर्नुबाट जोगाउँदछ। कम्तीमा महिनाको एकपटक स्मोक अलार्मले राम्रोसँग काम गर्छ गर्दैन जाँच गर्नुहोस्। प्रत्येक वर्षको वर्षा र हिउँदको सुरुवातसँगै स्मोक अलार्मको ब्याट्री फेर्नुहोस्। घरमा धुम्रपान गर्नको कारण आगलागी हुन सक्ने देखिन्छ। यदि घरमा धुम्रपान गर्न अनुमति छ भने एस्ट्रे चुरोटको ठुटो तथा खरानी निभाउन प्रयोग गर्नुहोस्। कहिले पनि बेडमा धुम्रपान गर्न अनुमति नदिनुहोस्। मैनबत्तीले धेरै आगलागी गराउँदछ। प्रज्वलनशील वस्तुहरूलाई बच्चाहरू र मैनबत्तीबाट टाढा राख्नुहोस्। कोठामा मानिस भएको बेलामा अथवा जागै भएको बेलामा मात्रै मैनबत्ती बाल्ने गर्नुहोस्। याद राख्नुहोस्, हिटरलाई ठाउँ चाहिन्छ। प्रज्वलनशील पदार्थबाट हिटरलाई कम्तीमा 3 फिट टाढा राख्नुहोस्। यकिन गर्नुहोस् कि हिटर कार्पेट वा बल्ने पदार्थमा छैन भनेर। सधैँ सुत्नुभन्दा पहिले हिटर मार्नुहोस् अथवा हिटरलाई बन्द गर्नुहोस्।